कहिले छु कहिले।
वाउ, त्यहीँ तल त छ।
जा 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 भन्छ।
पार्किङ पाउनु गाह्रो।
यहाँ चाहिँ बल्ल देखेँ है मैले। ढुङ्गै हो।
डुङ्गै हो, डुङ्गै हो, हिँडिरहेछ त। अब बिचमा राखेको रहेछ घर एउटा, त्यसलाई कति मजा हिँडिरहेछ। ए बासै हो।
ड्युटी पुग्नुपर्ने।
भोलि उसको चुनो चुनो।
यहाँ त मैला रहेछ नि त।
आउनुहोस् आउनुहोस्, आएको चाहिँ पाएको चाहिँ पानीमा डराएको चाहिँ।
उता जानुपर्छ।
आउनुहोस् लु, आएको चाहिँ पाएको चाहिँ, आएको चाहिँ पाएको चाहिँ पानीमा डराएको चाहिँ। यता चाहिँ राम्रो रहेछ। अब ढुङ्गाभित्र त सराक सराक गर्छ हजुर। हावाले चाहिँ उडाउने रहेछ जाने त्यतै। मैले भन्दै थिएँ नि बिच जाने हो भने त म अर्कै लगाएर आउँछु। आदर्श र भेना।
आज पो आएन तर। अघि दिदीसँग कुरा गर्नु भएको बोलाइहाल्नु भयो, झट्टै आउँछ भने जानुपर्ने भयो।
जानुपर्ने भएकोले जहाज चढेर जाने। कस्तो छाला आउँदैछ है।
साह्रै छाला यार।
हावाले उडाएर भएन।
कति आनन्द माछा त्यहाँ हालेको छ होला हो।
होला। अब घर टाढो नै है।
हाम्रो दिदीको टिकटक पनि खोल्यो अरे नेपालमा, दिदी एकदम खुसी हुनुहुन्छ। दिदी टिकटक खुलेको कहिले पार्टी कहिले खाने हो? पार्टी नेपालमा टिकटक खोल्छ दिदी, युकेमा खुसी हुन्छ हौ। के हो यस्तो? हावाले हान्यो हो।
जाने इच्छा आउने मलाई
होइन त्यहाँदेखि खै फ्रान्स देख्ने भए त जान्थ्यो, तर फ्रान्सै देख्दैन होला।
फ्रान्सै देखेन। ए कोही हालेपछि हेर्नु
अनि यस्तो हुन्छ फेरि, भेनाले फ्रान्स देख्नु भयो भने फ्रान्स पनि पुग्यो भन्नु।
देख्यो भने
अस्ति भन्नुभयो भने वेल्स पुगेको, अहिले झन् झन् अमेरिका देखिहाल्यो भन्नुभयो।
फ्रान्स देख्यो भए त फ्रान्स पुगेर आएको भयो।
हावाले उडाउने रहेछ है।
आज हावा जोड लागेको रहेछ हौ फोक्सटोनतिर। त्यो छाया हेर्दाखेरि त्यो भेनालाई चाहिँ रमाइलो भयो नि। अघि त एकछिन भेनाले एकछिन अलिकति साउदीको पनि याद आयो भन्नुहुँदै थियो।
रमाइलो नि बनाएको। एकछिन यहाँ एउटा ग्रुप सबैको यहाँ
कहाँ अब फोटो खिच्ने कार्यक्रम गर्नु पर्यो।
स्थल।
यहाँ तातो रहेछ। अहिले चाहिँदैन। अमेरिका बजार थियो। ए वर्षा फेरि रोकिदिन्छ।
ल यो चाहिँ पहिला मेरो गेस बेस्ट गेस चाहिँ पहिला पर्छ। ट्रेनको गेटमा चाहिँ यस्तो डिजाइनको बगैँचा जस्तो बनाएको छ है। तर पहिला चाहिँ सायद मलाई लाग्छ यहाँ मालवाहक गाडीलाई चाहिँ आउने ट्रेनको लिङ्क हुनुपर्छ है पहिलाको जमानामा। अब के गर्नु थाहा भएन। अनि हामी चाहिँ अब हार्बरतिर हिँड्दैछौँ।
अब यहाँ म्यारी गो राउन्ड पनि रहेछ, तर खाली खाली मान्छे देखिँदैन। दुईजना नानीहरू मात्रै। अब यहाँ पर चाहिँ पुरानो हाम्रो लाइटहरू जस्तो देख्छु। एकदमै राम्रो रमाइलो छ, जहाँ पनि फोटो लिइहाल्नुहुन्छ, खिचिहाल्नुहुन्छ। अब यो सिगलमा पनि खिचिहाल्नु भयो। होइन, उता पक्रेको पक्रेको गर्नुपर्ने रहेछ उडाउलाई, त्यही भएर पक्रेको पक्रेको गर्दो रहेछ उसले, उडाउँछ जस्तो गरेर। दिदी हाम्रो भेनालाई पनि पक्रेर हिँड्नुपर्छ जस्तो छ है, दुब्लो दुब्लो हुनुहुन्छ, उडाइहाल्छ कि। हावा चाहिँ साह्रो चलेको छ। यो हो त नि, यहाँनिर ट्रेनको पहिलाको लिक रहेछ नि त। यो लिक ओर्दै ओर्दै गएर ट्रेन त अनि यहाँनिर यसरी राखेको छ। अब यसलाई अहिले यिनीहरूले रियुज गरेर होइन, हेर्नुहोस् त कस्तो ट्रिक्स लगाएको छ अब हो, यसलाई यस्तो बनायो। पहिलाको ट्रेनलाई हेर्नु नि, यहाँनिर यिनीहरूले ट्रिक्स लगाएर यहाँनिर यस्तो बनाएको छ पहिलाको ट्रेनलाई।
इँटको पाहाडहरू बनाएको।
के के बनाएको छ खै,
ट्रेन रहेछ क्या
यस्तो बनाएको छ है, हेरिहाल्नुहोस् ल।
ए
ल लिक सिक छ।
प्लेनमा बनाए जस्तो बनाएको।
क्याफे पो बनाएको छ त। ल हेर्नुहोस् न, बस्ने ठाउँ पनि चट्ट छ। आइडिया चाहिँ एकदम राम्रो हो, कोही सक छैन।
होइन, एउटा लगेर लडेको आफैले के लडेको छ बेन्चबाट।
अब हेर्नुपर्छ
तपाईँलाई यो ठाउँको नाम याद भएन भने यहाँनिर ठुलोमा लेखेको रहेछ फोक्सटन भनेर है। यस्तो छ। यहाँ मान्छेको भिड हेर्नुहोस् के छ। ल अब लाग्यौँ हामी
कति सानो कुकुर यार त्यसको।
फोक्सटन घुम्नु त आएको,
तर के छ खबर?
फ्रान्स देखिएन हौ।
खास त अनि
पर देखेको चाहिँ पर यता चाहिँ डोबर हुनुपर्छ।
हो,
त्यो डोबरबाट चाहिँ त्यहाँदेखि च्यानल टनल छ कि, त्यहाँदेखि पारी जान्छ क्या यस्तो फोक। सायद समवेयर यतातिर हुनुपर्ने होला फ्रान्स चाहिँ। अब यस्तै छ।
उयोबाट फोक्सटन देखियो, त्यो लेखेको
फोक्सटन लेखेको त अघि मैले देखाइसकेको हो।
भेना भएन, खोइ जाडोले हौ।
अब पुग्यो होला, जानुपर्छ होला हौ, फर्किनुपर्छ होला होइन, यत्रो भिड मात्रै छ।
ए टर्च गाडी भएर देखिएन। ए मारेर मलाई फोटो।
ओके, अब एकछिन फोटो सेस गर्नु पर्यो दिदीको। राइट,
आज
त्यहाँ गएर
अब सिचुएसन मान्छेको अर्को सिचुएसन।
अनि दिदी हामी कहाँ आयौँ? कता आयौँ हो?
यहाँ चाहिँ राम्रो रहेछ।
कता आयौँ हो?
यो डाँडा चाहिँ राम्रो छ, तर त्यहाँ ब्लक गरेछ होइन। यहाँ चाहिँ राम्रो छ।
आहा, यो चाहिँ फोक्सटनको लाइट हाउस पुरानो यस्तो रहेछ। यहाँदेखि राम्रो देखाएको छ सिन। त्यति टाढा जानु पर्दैन।
टाढो भएर पो दिएको।